नमस्कार साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज तपाईहरुलाई म एउटा यस्तो ट्रिक दिन्छु जसको सहयोगले तपाई VLC मिडियाको सहयोगले स्क्रिन रेकर्ड गर्न सक्नुहुनेछ। ल भिडियो सुरु गरौँ। सबैभन्दा पहिले तपाई आफ्नो VLC मिडियालाई खोल्नुहोस् अथवा कुनै भिडियो खोल्दा पनि हुन्छ र यहाँ माथि मिडियामा थिच्नुहोस्। मिडियामा थिचिसकेपछि ओपन क्याप्चर डिभाइस भन्ने हुन्छ, त्यसमा थिच्नुहोस्। ओपन क्याप्चर डिभाइसमा थिचिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ क्याप्चर मोडमा, क्याप्चर मोड तपाईँको यो हुन्छ, डेस्कटपमा राख्नुहोस् क्याप्चर मोड। र यहाँ desired frame rate for the capture भनेको छ, यसमा 0 हालिदिनुहोस्, 10 F/S राखिदिनुहोस् र प्लेको साइडमा एउटा कालो डटको बटन जस्तो छ त्यहाँ थिच्नुहोस् र कन्भर्टमा थिच्नुहोस्। कन्भर्टमा थिचिसकेपछि देख्न सक्नुहुन्छ फेरि एउटा आइकन खुलिसक्यो र क्रिएट अ न्यू प्रोफाइलमा तपाईँले एकचोटि क्लिक गर्नुहोस्। र यो भिडियोको क्वालिटीको लागि, यो स्क्रिन रेकर्डरको क्वालिटीको लागि कति राख्ने त्यो यहाँ MP4 मा थिच्नुहोस्। MP4 मा हुन्छ यो। MP4 मा थिचिसकेपछि यो प्रोफाइलको नाम राख्नुहोस्। ल मैले राखेँ, तपाईँ जे राख्दा नि हुन्छ। मैले चाहिँ VIDIO video 01 राखेँ। ल भिडियो 01 राखेँ र सेभ गर्नुपर्नेछ, सेभ गर्नुहोस्। ल डिस्क्रिप्सनमा यहाँ तपाईँले ब्राउजर चुज गर्नुपर्ने हुन्छ, कुन ब्राउजरमा यो स्क्रिन रेकर्ड भएको चिज अपलोड गर्ने त्यो चुज गर्नुपर्ने हुन्छ। लोकल डिस्क जेटमा मैले राखेँ। मेरो यहाँ छ COC भन्ने एउटा, मैले अगाडि नै फाइल खोलिसकेको छु। त्यो फाइललाई राख्नको लागि मैले COC फाइललाई ओपन गरेँ। मेरो यहाँ फाइलको नेम, यो जुन भिडियोको नेम अघि मैले जे राखेको थिएँ VIDIO video 01 राख्दैछु। तपाईँहरू पनि यसै गरेर राख्नुहोस् र सेभ गरिदिनुहोस्। सेभ गरिसकेपछि साथीहरू यहाँ स्टार्टको बटन छ, स्टार्टको बटनमा थिचिदिनुहोस्। यति गरेपछि तपाईँको भिडियो स्टार्ट हुन थाल्छ र स्क्रिन रेकर्ड हुन थाल्छ। ल अब तपाईँले रेकर्ड भयो कि भएनको लागि चेक गर्नको लागि, भएको छ कि छैन चेक गर्नको लागि यहाँ पजमा थिच्नुहोस् र तपाईँले अघि जहाँ लगेर यो रेकर्ड राख्नुभएको थियो त्यहीँ गएर बस्नेछ। यसलाई क्यान्सल गर्नुहोस्। क्यान्सल गरिसकेपछि मैले एउटा लोकल डिस्क जेटको COC भन्ने फोल्डरमा राखेको थिएँ। COC भन्ने फोल्डरमा ओपन गर्छु र तपाईँले देख्न सक्नुहुन्छ यहाँ VLC मिडियाको लोगोसहित एउटा भिडियो 01 भनेर मैले राखेको थिएँ नाम, त्यो आइसकेको छ। यसमा डबल क्लिक गर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ त्यो स्क्रिन रेकर्ड यहाँ भइसकेको छ। हस् साथीहरू, यसै गरी तपाईँले स्क्रिन रेकर्ड गर्न सक्नुहुनेछ आफ्नो विन्डोज 7 अथवा अन्य विन्डोजमा पनि यो काम लाग्नेछ जसमा VLC media player छ। VLC media प्लेयरको सहयोगले पनि रेकर्ड गर्न सकिनेछ। Thank you for watching this video.